हामीसँग भएको सबै हेलिकप्टर्सहरू हामीले बुक गरेर हामीले सबै रेस्क्युमा पठाएको छौँ।
हुन्छ।
पुरै पुरै तपाईँको एउटा हेलिकप्टर पनि बाँकी छैन हाम्रो युज नगरेको। प्राइभेट सबै बुक गरेका छौँ, सबै परिचालन गरेका छौँ, सुरक्षा सम्बन्ध सबै परिचालन गरेका छौँ, रेस्क्यु टिमहरू देशभरिबाट सबै सेन्ट्रलाइज गरेका छौँ। अब आज त रेस्क्यु नै भइहाल्यो होइन, आज दुःख सुख गर्नै पर्छ जस्तो लाग्यो मलाई यो विचारमा, डिजास्टरको यो इम्प्याक्ट हेर्दाखेरि होइन। र आज रातभरि नै काम नै हुन्छ हाम्रो त, हामी त यहीँ नै हुन्छौँ। आज रातभरि नै हाम्रो रेस्क्यु टिमहरू सबै ठाउँमा ड्रप त भइसकेको छ होइन, ड्रप चाहिँ भइसकेको छ। अब अझै गर्नुपर्नेहरू गर्छन्, भोलि बिहान अझै हामी टिम झार्छौँ, यसरी गरेर गर्छौँ। यो इम्प्याक्ट हेर्दाखेरि होइन, अब यो एकदम ठुलो भएको छ
गृहमन्त्रीज्यू, यो मौसमको अहिले पनि अलिक जोखिम देखिएको छ, के छ सरकारको तयारी?
होइन। अब मौसमको अब यो 6 बजेपछि उडाउनु मिल्दैन होइन हेलिकप्टरहरू, तर हामीले ड्रोन डिप्लोइमेन्ट टिमहरूदेखि लिएर सबै अब इन्फ्रारेड क्यामेरा भएको ड्रोन्सहरू आज रातभरि पनि उडाएर कहाँ कहाँ छन् भनेर भोलि बिहानै रेस्क्यु गर्नका लागि त्यही अनुसारमा प्लानिङ गरिसकेको छौँ।
के क्षतिको कुनै तथ्याङ्क सार्वजनिक भयो गृहमन्त्रीज्यू?
एकदमै छैन, त्यो पुरै पुरै मुनिसम्मै थियो, कहीँ पनि केही पनि बाँकी छैन, कि माथिको त केही पनि बाँकी छैन,
छेद विच्छेद भएको हामीले लासहरूको दृश्य पनि देखियो।
केही पनि बाँकी नै छैन। त्यस्तो एकदम ठुलो भएको छ भीषण। अहिलेसम्मको मेरो विचारमा अहिलेसम्म मैले पनि देखेको मध्येमा सबसे ठुलो होला यो, नेक्स्ट लेभलै यो क्षति छ यसको।
72 सालको भूकम्पपछिको ठुलो।
72 सालको त बस्तीदेखि लिएर मान्छेदेखि लिएर केही पनि बाँकी, त्यस्तो ठुलो डिजास्टर भएको।
केन्द्र सरकारको तर्फबाट चाहिँ सेना र सशस्त्र प्रहरीलाई जो तपाईँले लगाइरहनु भएको छ, केही रिपोर्टहरू आयो?
हजुर हजुर, रिपोर्टहरू अहिले भनेको मेन भनेको चाहिँ हाम्रो रेस्क्युतिर लाग्यो। अघि मैले भने आज रेस्क्यु पनि गरिरहेछौँ हामीले। कतिजना अब माथि माथि बस्नुभएकोहरू उहाँहरूलाई एउटा कसरी रेस्क्यु गर्ने भनेर एउटा प्लानिङ पनि गरिरहेछन् होइन। अब त्यो बाहेक चाहिँ हामीले ड्रोन टिमहरू, मेडिकल टिमहरू सबै ठाउँ ठाउँमा हामीले ड्रप पनि गरिसकेका छौँ। कति ठाउँमा अब पुग्नु एकदमै ठुलो एरिया छ, पुग्न पुग्छ भइ नै रहेछ, अहिले पनि पुग्न पुगेछ, अझ धेरै ठुलो एरिया छ त्यो, कति किलोमिटर कति किलोमिटर।
जस्तै कतिपय परिवारले चाहिँ आफै पनि हेलिकप्टर बुक गरेर उद्धार गर्नुभएको हामीले थाहा पायौँ एयरपोर्ट गएर। के प्राइभेट हेलिकप्टरहरू अलि असहज भएको?
यस्तो छ क्या तपाईँको, होइन प्राइभेट हेलिकप्टरमा यस्तो छ तपाईँको, अहिले रेस्क्यु गर्नु जानु उहाँहरू सक्नु हुँदैन, उहाँहरूको स्किल छैन, फेरि उहाँलाई रेस्क्यु गर्नुपर्ने हुन्छ क्या। त्यही भएर हाम्रो सजेसन चाहिँ के हो भन्दाखेरि प्राइभेट हेलिकप्टर बुक गरेर जानुको साटो हामीलाई लोकेसन भनिदिनु होइन, सरकार छँदैछ, सरकार हेलिकप्टर उडाइहाल्छ होइन, अनि रेस्क्यु टिमसँग जान्छ क्या। सकुशल उद्धार गर्नु ठुलो कुरा हो नि त, त्यहाँ गएर आफ्नो परिवारजनलाई हेरेर आउनुभन्दा त लिएर आएको ठिक हो। अनि आफू एकजना जानुको साटो चाहिँ पाँचजना लिएर आउनु सजिलो भयो नि त, एकजना भए पनि लिएर आउनु त सक्यौँ नि त हामीले हेलीबाट भए पनि होइन। त्यही भएर हामीसँग भएको सबै हेलिकप्टर्सहरू हामीले बुक गरेर हामीले सबै रेस्क्युमा पठाएको छौँ। यसमा चाहिँ त्यसरी गरेर गरिरहेको छौँ।
जनताले सरकारको स्रोत साधन सबै लागेको छ भनेर विश्वस्त हुन्छ।
पुरै पुरै तपाईँको एउटा हेलिकप्टर पनि बाँकी छैन हाम्रो युज नगरेको। प्राइभेट सबै बुक गरेका छौँ, सबै परिचालन गरेका छौँ, सुरक्षा सम्बन्ध सबै परिचालन गरेका छौँ, रेस्क्यु टिमहरू देशभरिबाट सबै सेन्ट्रलाइज गरेका छौँ। अब आज त रेस्क्यु नै भइहाल्यो होइन, आज दुःख सुख गर्नै पर्छ जस्तो लाग्यो मलाई यो विचारमा, डिजास्टरको यो इम्प्याक्ट हेर्दाखेरि होइन। अब यो एकदम ठुलो भएको छ। अब भोलि आज रातभरि नै हाम्रो रेस्क्यु टिमहरू सबै ठाउँमा ड्रप त भइसकेको छ होइन, ड्रप चाहिँ भइसकेको छ। अब अझै गर्नुपर्नेहरू गर्छन्, भोलि बिहान अझै हामी टिम झार्छौँ, यसरी गरेर गर्छौँ। तर आज रातभरि नै काम नै हुन्छ हाम्रो त, हामी त यहीँ नै हुन्छौँ।
मन्त्रीज्यू, केही
गृहमन्त्रीज्यू, थोरै सरकारको
क्वेसन पनि कस्तो गर्छ यार यो भाइले त, कस्तो के भनेर यस्तो नि क्वेसन गर्छ भने, यसो नि क्वेसन गर्ने हो, के गर्दैछ नि?
तयारी कस्तो रह्यो?
सरकारको तयारी चाहिँ के छ?
सरकारको तयारी देखाएको छ नि, हामीले यत्रो काम गरिरहेको छौँ यहाँ, तपाईँले आफ्नै आँखाबाट देख्दा देख्दा पनि त्यसो भन्नु मिल्छ?
होइन, तपाईँ निकै नै तयारीमा हुनुहुन्छ, खट्नु भएको छ, त्यो पनि त देखेका
अनि यहाँ
तयारीमा कुनै कमी छैन।
छौँ।
हामीले देखेको, हामीले देखिरहेको छौँ।
उहाँ ऊ पत्रकार साथीहरू सबैजना भित्र हेरिराख्नु भएको छ, के गरिरहेको छ सरकार, के भनेर त्यसरी
तपाईँ होइन, खट्नु भएको छ, तयारी चाहिँ के छ भनेको अघि के हो र?
तयारी त गरिरहेको छ नि, सरकारले गर्नुपर्ने राम्रो गर्दै हुनुहुन्छ, यसका लागि धन्यवाद गृहमन्त्रीज्यू, तपाईँलाई हामी धन्यवाद
बिहान।
अब उद्धारको लागि सरकार कसरी तयारी गरिरहेको छ?
दिन्छौँ।
अनि उद्धारको लागि तपाईँको सबै सामानहरू सबै हामीले रिलिफ डिस्ट्रिब्युसनको लागि सामान, पहिलो चाहिँ हाम्रो प्राथमिकता रेस्क्यु हुन्छ क्या।
थोरै छलफल यो के
अहिले सबै हेलिकप्टरहरू परिचालन हामीले गरिसकेका छौँ भने कुनै पनि कसैका लागि प्राइभेटली उडाउन पाइँदैन अहिले, सबै रेस्क्युमा फोकस हुन्छ, किन रात पऱ्यो भने रेस्क्यु गर्न गाह्रो हुन्छ। सो पहिलो प्राथमिकता भनेको चाहिँ हामीले चाहिँ रेस्क्युको लागि हेलीहरू सबै डिप्लोय गरेर रेस्क्यु टिमहरू त्यही अनुसारमा डिप्लोय भइसकेको छ अहिले चाहिँ, बुझ्नुभयो। यसपछि भनेको सेकेन्ड रिलिफ अनि उहाँहरूले बस्ने व्यवस्थाहरू छुट्टै हुन्छ नि त त्यो त, त्यसको लागि होइन।
तपाईँ आफै पनि जानुहुन्छ के छ फिल्डमा जाने तयारी?
त्यो क्षतिको केही आकलन आयो गृहमन्त्रीज्यू?
अहिले हेलीमा चाहिँ एकदम नेक्स्ट लेभल ड्यामेज छ हजुर, एकदम सिरियस कन्डिसन छ, नेक्स्ट लेभल ड्यामेज छ। माथिको ग्लेसियर फुटेको छ, त्यो फुटेको अनुसारमा तपाईँको पुरै बस्ती बगाएको छ होइन। ड्यामेजको अहिले आङ्कलनै गर्न सकिँदैन, नेक्स्ट लेभल छ
गृहमन्त्री, जस्तो सेकेन्ड टाइम पनि जान सक्छ भन्ने खालको अलर्ट आएको छ, के हो यो चाहिँ?
हो। यो सेकेन्ड टाइम पनि जानु सक्छ होइन। अब 7 मिटरसम्म अझै पनि पानी छ त्यहाँ भन्ने कुरा छ होइन। त्यही भएर अझै पनि हामीले चाहिँ हाई अलर्टमा राखेर त्यहाँको मान्छेहरूलाई चाहिँ इभ्याकुएट गर्नुपर्नेहरू हामीले चाहिँ गरिरहेको छौँ त्यसमा चाहिँ अहिले मेन। तर अहिले चाहिँ अब तपाईँहरूको अब चान्स पाइहाल्यो होइन, मिडिया मार्फत म एउटा के पनि भन्न चाहन्छु, जहाँ चाहिँ रेस्क्यु चाहिरहेछ त्यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीलाई हेलिकप्टरहरू उडाउँदाखेरि सजिलो चाहिँ हामीलाई के हुन्छ भने त्यहाँ आगो को कोसँग लाइटर होला के के छ होला, त्यहाँ चाहिँ कुनै आगो बाल्यो भने चाहिँ हाम्रो ठ्याक्क त्यो सिग्नल पाउँछौँ कि हामीले कहाँबाट रेस्क्यु गर्ने भनेर होइन। अनि सबै सहायक सिटीहरूको हामीले नम्बर पब्लिस गरिदिन्छौँ, त्यही नम्बरमा चाहिँ कल गरेर हामीले यो ठाउँमा हाम्रो रेस्क्यु चाहियो भनेर भन्यो भने चाहिँ हामी त्यही अनुसारमा रेस्क्यु गर्नु थाल्छौँ हामीले चाहिँ होइन। तर मेन चाहिँ अब थाहा हुँदैन नि त, अब हामीले रेस्क्यु चाहियो भनेर भन्दाखेरि सिग्नल त चाहियो, सिग्नल चाहिन चाहिँ हामीले कस्तो हुन्छ नि, हामीले पहिला रेस्क्यु गरेका छौँ यो कुरामा चाहिँ सिग्नलको लागि चाहिँ एउटा सानो हेलिप्याड जस्तो बनाइदिनु पर्ने हुन्छ। त्यहाँ चाहिँ अब अलि हेलिप्याड भन्नाले अलिक यो ठाउँ चाहिँ भनौँ न अलि एउटा हेलिकप्टर अट्ने ठाउँ होइन, हेलिकप्टर अट्ने ठाउँ बनाउनु पर्ने हुन्छ। र त्यो ठाउँमा आइडेन्टिफाई गरेर त्यहाँ आगो बालेर चाहिँ तपाईँको धुवाले सिग्नल दिनुपर्छ, त्यसपछि चाहिँ हामीले रेस्क्यु गर्न चाहिँ सजिलो हुन्छ। त्यसपछि चाहिँ यो चाहिँ एउटा सबैजना सर्वसाधारणलाई चाहिँ नोटिस गर्नु।
फुटेको छ त्रिशुली नदीमा रसुवाबाट आएको बाढी। खास गरेर चाहिँ यो बाढीको प्रारम्भिक अवस्था हेर्दाखेरि चाहिँ तिब्बतीन क्षेत्रमा यो जिलोङ काउन्टी भन्ने तिब्बतको क्षेत्र, त्यसमा चाहिँ डङलिन छाङ्गो रिभरमा हिम पहिरो गएर नदी केही बेर थुनिएको र त्यसपछि त्यो ड्याम नै चाहिँ फुटेर नेपालतिर आएको भन्ने प्रारम्भिक मात्रै यो हाम्रो अहिलेसम्म आएको चाहिँ इन्फर्मेसन छ। यसलाई हामी कन्फर्म गर्दैछौँ एउटा पाटो। र यसले चाहिँ रसुवा टिमुरको सेब्रीबेसी रसुवा नुवाकोट क्षेत्रमा चाहिँ यसले अब ठुलो धनजनको क्षति गरेको भन्ने पनि प्रारम्भिक हामीलाई आएको छ। र त्यसको लागि चाहिँ अहिले भर्खरै हाम्रो पहिला विपद कमान्ड पोस्टको मिटिङ बस्यो। तुरुन्तै बिहान यो सुन्ने बित्तिकै 5 मिनटमै हामीले चाहिँ अलर्टमा बस्यौँ। कमान्ड पोस्टको मिटिङ बसेर त्यसपछि गृहमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ हाम्रो विपदको फेरि बैठक बस्यो। हामीले सबैतिर चाहिँ सुरक्षा संयन्त्रलाई परिचालन गऱ्यौँ। जल तथा मौसम विज्ञान विभागको चाहिँ बाढी पूर्वानुमानबाट तुरुन्तै एसएमएस अलर्ट चाहिँ 9:05 त्यो सबै क्षेत्रमा चितवनसम्मै अलर्टमा रहने गरी हामीले पठायौँ। र त्यो पठाइसकेपछि फेरि प्रत्येक चाहिँ आधा आधा घन्टामा एसएमएस अलर्ट पठाउने भनेर चाहिँ हामीले जहाँ जहाँनिर त्यो बाढी पुग्छ त्यो बाढीलाई ट्र्याक गर्दै गइराखेको अवस्था छ। अहिले पनि ट्र्याक गर्दैछौँ। अहिले चाहिँ बाढी मलेखुबाट चाहिँ क्रस भएर अगाडि गएको र यसले चाहिँ अब खास गरेर चाहिँ मुगलिङ बजार र त्रिशुलीको चाहिँ होल कोरिडोरमा असर गर्न सक्छ भनेर त्यसलाई पनि हामीले चाहिँ अब हेरिरहेछौँ, क्लोजली वाच गरिरहेछौँ। र अहिले चाहिँ नुवाकोट, रसुवा र धादिङ तिनटै जिल्लाको जिल्ला विपद व्यवस्थापन समितिलाई आपतकालीन अवस्थाको लागि 1-1 करोड हामीले जिल्ला विपद व्यवस्थापनका माध्यमबाट र धादिङ जिल्लामा चाहिँ 50 लाख, रसुवा र नुवाकोटमा 1-1 करोड र धादिङमा चाहिँ 50 लाख अहिले भर्खरै हामी जिल्ला विपद व्यवस्थापनका माध्यमबाट पठाउँदैछौँ। र एकदमै सरकार यसमा एकदम संवेदनशील छ। क्याबिनेटको मिटिङ एकपछि बस्दैछ र क्याबिनेटले केही डिसिसन बाहिर ल्याउँदैछ र त्यसपछि यहाँले सुन्नुहुन्छ। तर सरकार र सरकारको संयन्त्र चाहिँ लागिरहेछ। यति मात्रै भने नमस्ते।
सर, एउटा प्रश्न त
रसुवाबाट छिर्दाखेरि र होइन अहिले जहाँ पुग्यो भन्नु।
नमस्कार, हजुरको परिचय पाऊँ न।
नमस्ते, म साङ्बो लोमी।
तपाईँ भर्खरै रसुवा पुगेर आउनुभयो, उद्धार कार्यमा पनि जोडिनु भएको छ। खास त्यहाँको अवस्था कस्तो पाउनुभयो?
होइन, म चाहिँ अब त्यहाँ हाम्रो आफन्तहरू थियो, अब आफन्तहरूलाई लिन हामी आफै गयौँ होइन। अनि त्यहाँ जाँदाखेरि एकदमै कहाली लाग्दो छ, साह्रै दुःख छ, बस्तीहरू बगाएको छ, मानिसहरू माथितिर भागेर बसेको छ, उद्धार छैन, मान्छेहरू पर्खिरहेछन्। अब त्यहाँको त एकदम दुःख लाग्दो छ।
जस्तो त्यहाँको क्षति अनुमान गर्न सकिन्छ अहिले?
अब त्यो त कति हो कति त्यहाँ अब गन्ती छैन होइन, मान्छेको त्यहाँनिर डाटा छैन। अहिले आफू त अब ज्यान बचाउन मान्छेहरू यताउता गरिरहेको छ, अब त्यो कति भयो भने त थाहै हुँदैन त्यहाँ त।
मानवीय क्षतिको आकलन के कति होला?
अब त्यो धेरै छ त्यहाँ।
जस्तो सरकारको उपस्थिति कस्तो पाउनुभयो?
बस्ती नै बगाएको छन्।
अब अहिले त त्यहाँ खै केही छैन, हामी जाँदा त कोही थिएन, मान्छेहरू कुरिरहेको छ, कोही त अझै पहिरो आउँछ भनेर माथि जङ्गलतिर गएका छन्। हामी त त्यहाँ जति भएको त्यहाँ दुईजना बुढाबुढीहरूलाई उठाएर हामी त अनि हामीले खानेकुराहरू त्यहाँ झारिदियौँ, अनि त्यसपछि हामी त आइहाल्यौँ। अब अझै आउँदैछ भनेर मान्छे त माथि जङ्गलतिर गएका छन्।
सरकारले हेलिकप्टर पठाएको छ अरे नि त उद्धारको लागि।
त हेलीहरू जाँदै थियो होइन, एक दुईवटा जाँदै थियो, अब आउने जाने होला। हामी अब एकचोटि गयौँ अनि ल्याएर अनि हाम्रो मानिसहरूलाई ल्याएर हामी आइहाल्यौँ।
जस तपाईँले तपाईँको आफन्तको चाहिँ उद्धार गर्न सक्नुभयो?
अब यस्तो त्यहाँ हेलीले जम्मा ल्याउने भनेको 4जना हो, अनि हामी जम्मा 4जना आयौँ, त्यति नै हो। अब फेरि अरू अब हेली गयो भने एकपटकमा 4जना आउँछन्।
त्यतातिरको माहौल कस्तो थियो तपाईँले उद्धार गर्दाखेरि? त्यो
अब त्यहाँ त अनकन्ट्याक्ट छ, केही छैन। अब मान्छे एक दुईजना छ, अरू सबै भागेर गएको छ, केही छैन त्यहाँ।
खालि त्यो बगर त्यो पहिरोले लगाएको बाहेक केही छैन।
भनेको भागेर लुकेर अथवा भनौँ त्यो होइन, अब जहाँ डाँडा छ त्यो अग्लो ठाउँमा त्यसरी ज्यान बचाउनु परेको छ।
अझै पनि कोही मान्छे त त्यहाँ डाँडामा बसिरहेको थियो, हामी हेलीबाट उठ्दाखेरि ए हात हलाउँथ्यो त्यो डाँडाबाट। अब त्यहाँ त्यो जो जति त्यो भाग्न सक्यो त्यो बाँचे, अब भाग्न नसक्नेहरू त अब सायद अब उहाँहरू हुनुहुन्न होला होइन।
भनेपछि कन्टेन्टमेन्ट जसै कन्ट्याक्ट बिन भएको छन् त्यसरी डाँडातिर गएको अवस्थाले पनि कन्ट्याक्ट भएको होला, उहाँहरूमाथि क्षति चाहिँ नपुगेको रहेछ भन्ने बुझियो।
अब यस्तै छ। त्यहाँ अब फोन लाग्दैन होइन, फोन लाग्दैन। अब मान्छेहरू माथि डाँडातिर छन्, कोही भागेको छन् होइन। अब त्यहाँ त एकदम गाह्रो छ। अब सकेसम्म चाँडोभन्दा चाँडो त्यहाँ चाहिँ हेलिकप्टर पठाएर त्यहाँ मानिसहरूलाई चाहिँ रेस्क्यु गर्नु पर्यो। म चाहिँ अब यही भन्छु, चाँडोभन्दा चाँडो।
हस्
तपाईँहरूले पनि त्यही भन्नुहोस् है।
हस्।
ठाउँ हो र मेरो व्यवसाय चाहिँ त्यही केरोङ नाकामै हुन्थ्यो। त्यहाँ जुन अहिले जुन बाहिर पहिरो आएको छ नि त्यही ठाउँमा हो। अब अहिले चाहिँ तपाईँहरूले चाहिँ अब मिडियाले चाहिँ राज्यलाई चाहिँ के मात्र भन्नु पऱ्यो भने त्यहाँ बाँचेको मान्छे जति सबै तुरुन्त चाहिँ उद्धार गरिदिनु पऱ्यो, त्यति मात्र।
राज्यले हेलिकप्टर तैनात गरेर राखेको छ भन्ने छ त,
तैनात गरेको छ भन्छन्, बिहान स्ट्यान्ड बाई राखेको छ, रोकेको छ भन्छन्, अब हेली गएको छैन। अहिले आर्मीको हेलिकप्टरले रेस्क्यु त गरिरहेको छ, तर राज्यलाई अहिले यतिखेर चाहिँ प्राइभेट हेलिकप्टर तुरुन्तै चाहिँ नि रोका गरेर राज्यले लिएर चाहिँ त्यहाँबाट भएको मान्छेलाई तुरुन्तै चाहिँ उद्धार गर्नुपर्छ।
कस्तो छ त्यहाँको अवस्था?
बाटोको अवस्था छिटबिछिट छ, झिर्न छ। अहिले तत्काल बाटो तपाईँले खोलेर लानु सक्छु लान्छु भन्ने पनि सम्भावना छैन। भित्रवती पुलदेखि तलको जुन कोरिडोरबाट माथि चाइना नाका जोड्ने केरोङ नाकासम्म कुनै पनि पुलहरू छैन, बाटोहरू सबै छिटबिछिट। म हेलिकप्टरमै गएर माथि सामान चौचौहरू र पानी झारेर एकजना साथी त्यहाँ उसको आफ्नो काम गर्नेहरू पनि त्यहीँ चाहिँ नि परेको छ पहिरोमा, उहाँ लास खोज्नलाई बस्छु भनेर भर्खर मैले त्यहाँ हेलिप्याड ग्राउन्डमै भेटेको।
भर्खरै गृहमन्त्री सुदन गुरुङलाई भर्खरै गृहमन्त्री सुदन गुरुङलाई भेट्नुभयो हजुरले,
अब उहाँले चाहिँ अब तुरुन्तै यो सबै प्राइभेट हेलिकप्टरहरू पनि राज्यले लिएर चाहिँ नि चलाउने चाहिँ भनेको छ।
के भन्नु?
अब त्यो चाहिँ चलाउँछ चलाउँदैन खै, अब त्यो अहिले पछि थाहा हुन्छ। अब हामीले चाहिँ थाहा पाएको चाहिँ तत्काल तुरुन्त चाहिँ त्यहाँ भएको मान्छे अझै पनि 100-150 जना लगभग यस्तै 100 जना जति होला, केही चाहिँ त्यहाँबाट चाहिँ उद्धार गरेर धुन्चे लगेछ भनेछ। त्यो धुन्चे भएकोलाई पनि काठमाडौँ ल्याउनु पऱ्यो, किनभने तलबाट चाहिँ आउने बाटो त छैन, पुलहरू कहीँ पनि छैन। किनभने त्यो धुन्चेमा कोही अलिकति घाइतेहरू भएको कुनै आर्मीहरूले धुन्चे तत्काललाई चाहिँ अब राखेको छ भने
केही आकलन भयो मानवीय क्षति कति भयो भनेर
मानवीय क्षति तपाईँको 600-700 भन्दा माथि गएको छ।
तपाईँको गाउँमा?
जुन टिमुरे र इमिग्रेसन चाइनिजको जुन बोर्डरमा छ, यो त अहिले यो कैलाश जाने एकदम पिक our समयमा तपाईँको चाहिँ 8:30 बजेदेखि बोर्डर खोल्छ। तपाईँको हिजो लगभग लगभग त्यहाँ 5-6 वटा होटलमा इन्डियन प्याक थियो, लगभग 250-300 हाराहारीमा त इन्डियनै थियो। त्यो चाहिँ विदेशी त्यहाँको चाहिँ नि ट्रक चालक, तपाईँको चाहिँ नि जिप चालकहरू गर्दा लगभग लगभग मेरो अनुमानमा चाहिँ 1000 कट्छ मान्छे, त्यस्तो अवस्था छ।